Hello guys, namaste and welcome back to another vlog. Alright guys, so म चाहिँ बाहिर तल निस्कि यहाँ चाहिँ बाटो गर्नुपर्ने भयो कि। Alright, so अहिले चाहिँ हामी माथि चाहिँ एउटा साइक्लिङको बाटो। हेलो गाइस, नमस्ते and welcome back to another vlog. यता सन्तोष छ पुरा मोटे न मोटे, यता छ सियाराम सुतिरहेछ। सो अब साथीहरू चाहिँ सबैको नाइट ड्युटी चलिरहेछ। सो म चाहिँ आमामा बडी फुलाइदिएर यार कडा छ।
बडी फुलेको दाइ।
सो मेरो चाहिँ अहिले छुट्टी चलिरहेछ। सो म चाहिँ अहिले जाँदैछु, I think म 21देखि 22 किलोमिटर रनिङ गर्न जाँदैछु। Let's see how for the best, watch and video until the end love. Alright guys, so म चाहिँ बाहिर तल निस्किसकेको छु। I think मैले ब्लग चाहिँ फुल्ली गर्न सक्दैन होला, किनकि सो बिच बिचमा म ब्लग गर्नेछु। अब चाहिँ मेरो रनिङ स्टार्ट हुन्छ, किनकि I think I want to complete 21 kilometer around 2 hours 30 minute more than त्यतिमा हुन्छ होला। So let's see for the best. कहाँ हो ड्युटी हो? ए सो त्यही हो, पानी पर्ला जस्तो भइरहेछ। यदि पानी पऱ्यो भने नो प्रब्लम। सो मसँग एभ्रिथिङ वाटरप्रुफ छ, केही फरक पर्दैन। So let's go. So अहिले चाहिँ रुमबाट हिँडेर लगभग 1.5 किलो पछि, 1.5 किलोमिटर पछि चाहिँ म अहिले खोलाको झनै अलमोस्ट राइट टु बी ब्रिजतिर आइपुग्यो। सो कसरी थाहा पायो भने मैले 1.5 किलोमिटर चाहिँ मेरो घडीमा देख्न सक्नुहुन्छ, त्यही भएको कारणले मलाई थाहा पायो। सो अब चाहिँ हिँड्नुपर्ने हुन्छ। अब यहाँ एउटा सानो ब्रिज छ खोला, ऊ यहाँ बेवा पनि हिँडिरहेको रहेछ है। सो अब चाहिँ यहाँबाट चाहिँ मलाई सायद कुद्न मिल्छ होला, किनकि यहाँनिर चाहिँ खोलाको छेउछेउ पर्छ। सो त्यति गाह्रो हुँदैन, अब रनिङ गर्न मिल्छ होला। Let's see. लगाएपछि अब चाहिँ रनिङ गर्ने बेला आइसकेको छ, किनकि यहाँ रोड एकदम सानो छ, गाडी यताउति यताउति भइरहेछ, उताबाट गाडी आइरहेछ, यता प्याक छ, गाडी कहीँ हिँड्ने वातावरण पनि देखिरहेको छैन, रोड सानो छ। सो रोडको छेउछेउ कुद्नुपर्ने हुन्छ सायद मलाई जहाँसम्म लाग्छ, किनकि मलाई एकदमै गाह्रो छ, अहिले गाडीहरू एकदमै प्याक भइरहेछ। सो अबको केही छिनपछि चाहिँ म फ्रिडम पार्कमा पुग्नेछु, अनि त्यतिखेर हामी भेटौँ है त। अब let's go running. So ठ्याक्कै अहिले चाहिँ 2 किलोमिटर भइसक्यो। सो हाम्रो होस्टेलबाट यो मलाका बारू भन्ने ठाउँसम्म आइपुग्न चाहिँ 2 किलोमिटर रहेछ गाइस। सो अब चाहिँ मेरो धेरैमा भयो 1 किलोमिटर होला, त्यसपछि चाहिँ खुल्लासँगलाई कुद्न पाउँछु होला जहाँसम्म लाग्छ, किनकि यहाँ रोड एकदम साँघुरो छ, गाडीहरू चारैतिरबाट पेलेर आउँदाखेरि होइन। खासमा म चाहिँ यताको बाटो हिँड्दैन थियो, उताको बाटो कुदिरहेको थिएँ नि त। उताको बाटो कुद्दाखेरि चाहिँ सजिलो के भयो भने उताबाट गइरहेको गाडीहरूले चाहिँ बाटो छोडिदिँदो रहेछ क्या कुद्नलाई। सो यताबाट कुद्नलाई चाहिँ कस्तो हुने, पछाडिबाट आएर गाडीले हानिदियो भने त लाइफै ड्यामेज हुन्छ नि त। सो त्यही भएको कारणले I have choosing to right side. So यो साइड चाहिँ ठिक छ कि, यो साइडमा चाहिँ चिलमा हिँडिरहँदा पनि केही फरक पर्दैन, किनकि उता अगाडि गाडीबाट यताबाट आएको गाडी चाहिँ इजी तरिकाले मलाई हेर्न सकिन्छ, उनीहरूले साइड छोडिदिन्छ कि। सो त्यही हो गाइस, अब चाहिँ रनिङ सुरु हुन्छ अब केही छिनमा। अब पछि चाहिँ दामी ठाउँबाट चाहिँ रनिङ सुरु हुन्छ। सो हेरौँ आजको दिन कतिसम्म रनिङ गर्न सक्छ होइन। So let's see, to be continue video. यहाँ चाहिँ बाटो गर्नुपर्ने भयो कि। अलराइट, हाम्रो होस्टेलबाट यहाँ आइपुग्दाखेरि चाहिँ जम्मा 3 किलोमिटर 77 मिटर हुँदो रहेछ, साढे झन्डै 4 किलोमिटर भनौँ न। सो हाम्रो होस्टेलबाट यहाँ आइपुग्न लागि चाहिँ सो अब चाहिँ मेरो रेल फेसअप हुनेवाला छ। अब चाहिँ सो रेल रनिङवाला हुनेछ। सो यहाँ परसम्म जानुपर्ने हुन्छ। परबाट चाहिँ I think I gonna be left side then, so I need to be go run. यो चाहिँ सबै मान्छेहरू फरेनर बस्ने एरिया हो। So as you everyone know होइन, सो फरेनरहरू बस्ने ठाउँ चाहिँ अहिले तोकेर राखेको हुन्छ सरकारले। सो बाहिर चाहिँ मन परी बस्न दिएको छैन, त्यही हो। अनि मलेसिया कहिले खोल्छ भनेर कति साथीहरूले भन्दै थियो नि, मलेसिया चाहिँ यस्तै यो मेरो अगाडि लगाएको ड्रेसको साथी छ नि, हो यस्तै ड्रेसहरू लाएर चाहिँ त्यो बाहिर काम गर्नेहरूमा चाहिँ सायद मलेसियाले भिसा खुल्ला गरेको छ जस्तो लाग्छ मलाई। सो त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ, आइपुग्न लाग्यो। सो हामी काम गर्ने कम्पनी चाहिँ यहाँबाट सायद यहाँबाट यो रातो ट्राफिक लाइट देखाइरहेछ नि त, हो, यहाँबाट चाहिँ राइट साइड गयो भने चाहिँ म काम गर्ने कम्पनी चाहिँ यता पर्छ। सो म चाहिँ आज कम्पनीतिर होइन, सो मेरो चाहिँ आज काम छ रनिङतिर। सो अब म चाहिँ लेफ्ट साइडबाट चाहिँ छिरेर यो पछाडि चाहिँ एउटा भनौँ न के भन्छ, के चेयर पार्क जस्तो छ। सो अब मेरो जर्नी चाहिँ त्यहाँबाट सुरुवात हुन्छ, त्यहाँबाट चाहिँ खतरा रनिङ हुन्छ क्या। सो अहिले चाहिँ केही पनि होइन, सो केही पनि छैन अहिले त। सो नर्मल हिँडिरहेको छु। सो अब चाहिँ हुन्छ स्टार्ट। Let's go. थाकेको छैन, भर्खर एनर्जी स्टार्ट भइरहेको जस्तो लागिरहेको छ फेरि। सो अलराइट गाइस, सो यही हो पहिला म बसेको ठाउँ चाहिँ। So I have to need to run. So from हाम्रो होस्टेलबाट यहाँ चाहिँ धेरै छैन रहेछ है, ओन्ली 4 किलोमिटर रहेछ होइन। सो 5 किलोमिटर पार भयो भने तपाईँ you're finally arriving here. So अब चाहिँ यहाँबाट चाहिँ म त ज्याकेट साकेट खोलेर होइन, सो चिलको हावा खाएर चाहिँ अब चिलमा कुद्नु पर्ने हुन्छ। सो let's see, हावा चाहिँ वा बवाल चलिरहेको रहेछ। सो यता चाहिँ को को कुन कुन गेम पनि खेलिरहेको रहेछ। That's amazing भयो हो। सो let's go, अब चाहिँ म सुरुवात गर्नुपर्ने हुन्छ। So I think time is, so मैले चाहिँ एउटा मोबाइलमा ब्याट्री सक्छ भनेर दुईवटा मोबाइल बोकेर ल्याएको छु। अब that time 5:30 भएर रहेछ होइन। सो अलमोस्ट 6 ओ क्लाक भनौँ। सो यहाँ आइपुग्यो। सो अब चाहिँ रनिङ गर्नुपर्ने हुन्छ। सो यो चाहिँ कुन गेम हो मलाई थाहा भएन, but it's nice play. So अब चाहिँ जाउँ। सो यही हो अब रनिङ गर्ने ठाउँ चाहिँ। सो अब यहाँबाट मेरो झन्डै 10 किलोमिटरको, 10देखि 25 किलोमिटर, ए 10देखि 25 र 20 किलोमिटर हुन्छ होला। 20, 5, 25, सो अलमोस्ट 24 किलोमिटर समथिङ हुने रहेछ। Let's try. अब चाहिँ जाउँ कुदौँ। सो अल राइट, अब चाहिँ बवाल भयो म। सो अब चाहिँ कुद्नलाई दबा। ओके, वा, सो यो एरिया कुद्न चाहिँ एकदमै मजा आउँछ कि। सो छुट्टै एनर्जी के, बवाल लाग्छ, किनकि म पहिल्यैदेखि कुदिरहेको पनि बेला भएर होला। सो लाइक वा, सो म मात्र होइन, धेरै मान्छेहरू कुदिरहेको रहेछ। सो सोल्टीले हेर्दै थियो कि हतार गर्नु हुँदैन, बिस्तारै कुद्नुपर्छ, किनकि धेरै समय छ नि त कुद्नुपर्ने। सो let's go. हाँसहरू क्या मिलेर बसिरहेको यार, लोकल हाँसहरू क्या, डर लाग्छ फेरि टोक्ला कि भनेर। कस्तो बवाल बनायो कि है ठाउँ, आमामा। रनिङ गर्नलाई कस्तो है दामी, टक्क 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 लगाएर क्या है, सट्ट लगाएर क्या दामी भएर बनाइदिएछ। बवाल छ कि यार, बवाल छ क्या। जे भए पनि यहाँ पछाडि सुपर मार्केट, यता ठुलो कन्डोमिनियमहरू भयो होइन, एभ्रिथिङ यार, amazing, such a beautiful place, बवाल। ओ my God, कत्रो गोरे हो, आमामा त डेन्जर छ त। हुट कडाया, म त सातो खाइतिर, आमामा त चिल भएर आइरहेको थिएँ कि म त यहाँ घर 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 माको के घर घर भनेर यत्रो त्यो के भन्छ अरे यसको नाम, वा गैँ जस्तो के यसको नाम के भन्थे सुनेको थिएँ मैले। यहाँ पुरा गर्जुलो जस्तो घर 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 गरिरह यार, महाकसम यस्तो तर्साइदिइरह। यसको नाम के भने बेवाक रे, यहाँ पनि बेवाक भन्छ, नेपालीमा चाहिँ के भन्छ थाहा छैन। सो यहाँबाट उता चाहिँ अब डुङ्गाको यात्रा हुन्छ है। सो यहाँ छ ऊ परसम्म, यहाँसम्म चाहिँ आउँदैन, एउटा स्टेप छ उताभन्दा पछाडिको स्टेप, त्यहाँबाट चाहिँ पानीको डुङ्गामा सरर। If you like welcome to visit in Malacca, please एकचोटि पानीको डुङ्गा चढेर चाहिँ मजा लिनु होला है त गाइस। मैले त लिइसकेँ, म चाहिँ हावा खान निस्केको हो, हावा खाइरहेको छु।
सो त्यही हो यार, मेरो छुट्टीको दिन यस्तै हो होइन। कहिले जिम गएर हुन्छ। सो मैले डेली ब्लगहरू चाहिँ गरिरहेको छैन, किनकि अब के गर्नु यार, सपोर्ट छैन, इन्डिपेन्डेन्ट छ होइन। त्यही हो यार, डामाडोल छ जिन्दगी होइन। कहिले कहिले यसो खुसी हुँदाखेरि हल्का फुल्का भिडियोहरू बनाउँछु होइन, फाटाफुट्टा हालिरहेको हुन्छु। त्यही हो, कुद्नुपर्ने हुन्छ, खोला त बवाल छ नि त। त्यही हो यार, एक्सर्साइज भनेको भेरी इम्पोर्टेन्ट हो। त्यही भएको कारणले एक्सर्साइज हान्नुपर्ने हुन्छ टक्क लाएर होइन। त्यही हो यार, अब चाहिँ म कहाँसम्म कुद्न सकिन्छ I don't know, किनकि अब म छिटै फर्किनु पर्ने हुन्छ। होस्टेल म त मैले सोचेको थियो 21 किलोमिटरसम्म ऊ पर माकोदोसम्म 21 किलोमिटर कुद्छु। अनि त्यति कुदिसकेपछि चाहिँ म चाहिँ के गर्छु भने, त्यति कुदिसकेपछि चाहिँ म चाहिँ गाडी बुक गरेर, अनलाइन गाडी बुक गरेर स्वाट्ट रुम जान्छु भनेर सोचेको थियो। तर सोचे चाहिँ हुँदैन। के एउटा गीत सुनेको थिएँ, सोचे जस्तो हुँदैन के भन्ने गीत, ह्या टोक्ने या यही बेला गीतै आउँदैन क्या या ह्यात्रे। त्यही घडी अनि त्यही बेला गीत आएन होइन। अब त्यो जस्तै मैले निस्किने बेलामा होइन वालेट बोक्नै भुलेछ कि गाइस होइन। वालेट बोके जस्तो लागेको थियो, हात मोबाइल हाल्ने त्यो थोत्रो ब्यागमा बोकेर आइदिएछ, मैले वालेट बोकेन छ। अब के गर्नु त, वालेट नबोके पैसा छैन होइन। पैसा नभएपछि के गर्नु, गाडी चढ्न पाउँदैन, फ्रीमा अर्कोले चढ्न दिँदैन, पैसै चाहियो। त्यही भएर चाहिँ कसले चढाएको, म चाहिँ नजाने भयो। सो अब त्यही हो, म सायद नेपाली रेस्टुरेन्ट ओसेन सोसेन कहाँ कहाँसम्म एकछिन हिँड्छु, कतिसम्म पुग्छ, किनकि म रुम पुग्नुपर्ने हुन्छ। 7 बज्न लागिसक्यो। My God, 6:40, I have 1 hour यार। मैले त्यति पनि 6, 7, 10 किलोमिटर चाहिँ भइसक्यो मेरो रनिङ, केही पनि ठिकै छ। यो परको त सोलर हो कि क्या यार? ओहो, के छ हौ यता? ओ, यहाँ त पुल बनाउन लागेको रहेछ यार। आमामा, यो पुल सक्सेसफुल भयो भने बवाल बनाएर रहेछ पुल त टक्क ला। यहाँ पनि नयाँ पुल हालेको रहेछ। ल ठिक छ। के छ हौ यो भित्र? एकछिनपछि यहाँभित्र छिर्छु है, के रहेछ। उताबाट फर्केर आउने बेला उताबाट फर्किन्छ, त्यहाँ चाहिँ के रहेछ, पुरै झिलिमिली चलिरहेको रहेछ। हेरौँ के छ, चेक गरौँ ल। गाइस, झिलिमिली हुन थालिसक्यो, अब रात पर्न थालिसक्यो। म चाहिँ भर्खरै अहिले ओसियन भन्ने ठाउँमा आइसक्यो। सो त्यही हो, यहाँ चाहिँ अब झिलिमिली सुरुवात भइसक्यो। अब यहाँ राति झन् बवाल झिलिमिली हुन्छ। किन आज ढुङ्गा चल्यो होइन? ए, आज सन्डे होइन नि त, गाह्रो छ रे। अरू भने यहाँनिर पनि होइन टक्क बसेर खाना खानु पर्थ्यो कि, पैसा लिएर आउनु पर्ने रहेछ। मा कसम यार, भुलेर बबाल, नत्र यहाँ टक्क बसेर खानासाना खाएर जान्थेँ। नेक्स्ट टाइम। यहाँ आएर बाबा ढुङ्गा गोदिरहेको छ नि यसरी होइन। आम्बो, के हो यार यो त ओसियनको बिल्डिङ यता। यो चाहिँ बवाल छ कि फुच्चेले बवाइ गर्छ क्या। ठिकै छ, ठिकै छ। ल गाइस, फाइनली म चाहिँ अहिले मलाका बर्ड पार्क, ए कहाँ हो यो बर्ड पार्क पनि रहेछ त यहाँनिर यार, कहाँनिर छ? ठिकै छ। ओहो, कुन ठाउँमा आयो म? बवाल ठाउँमा आयो जस्तो लागिरहेछ। आया। यो के Mountain walk. Wow. Mountain walk. I love mountain walk. त्यहाँ आयो जस्तो लाग्यो मलाई।
यो चाहिँ I like it professional तरिकाले चाहिँ मलाई नि मनमा चाहिँ I like मलाई नि एकदम मनपर्छ वर्क। सो त्यही भएर त म यहाँ वर्क गर्छु होइन, अग्लो अग्लो बिल्डिङमा। यो गाइस, यो चाहिँ अहिले चाहिँ म फाइनली यो ठाउँ चाहिँ ओसेन भन्ने ठाउँ हो होइन। एकजना साथीले केही वर्ष अगाडि चाहिँ एउटा गीत गाएको थियो। सो त्यो गीतको बोल चाहिँ राखेको थियो तिगापुलो तिगापुलो भन्ने हो गाइस। अनि रियालिटी भन्नुपर्दाखेरि स्पेसल्ली नेपालीहरू हराउनुको कारण चाहिँ यही तिगापुलो हो। यही एरियातिर कता तिगापुलोमा चाहिँ पाउँछ अरे ह्याप्पी इन्डिङ गर्नको लागि। सो त्यही भएको कारणले सो धेरैजनाले चाहिँ नेपाल बिर्सिनुको कारण चाहिँ यही हो गाइस, तिगापुलो यो एरियामा पाउँछ अरे भन्ने सुनेको थियो। त्यही हो ह्याप्पी इन्डिङ यो एरिया। अब कता कता पाउँछ त्यो त मलाई थाहा छैन है, फेरि त्यो कुरा चाहिँ नसोध्नु होला। तर यो एरियामा चाहिँ हुन्छ अरे ह्याप्पी इन्डिङ भन्ने चाहिँ मैले सुनेको। अनि यहीँनिर कहाँ नेपाली रेस्टुरेन्ट छ है, Nepali restaurant, Nepali restaurant, let's go Nepali restaurant. चिया खाएर आउँछु पऱ्यो। यो त है, यो त बन्द, ए उता योभन्दा पछाडि उपर अब नेपाली रेस्टुरेन्ट गएर आउँछु। Let's go to Nepali restaurant. So त्यही हो गाइस, अब चाहिँ पानी पाइयो होइन। अन्त किन किन्ने, नेपाली होटेलमा किनिदिउँ न भनेर सोचेर चाहिँ सो नेपाली होटेलमा पानी अनि प्लस चुइगम खानुपर्ने हुन्छ क्या, फर्किने बेलामा पुरा चिल हुन्छ नि त। सो चुइगम खान्छु। अब चाहिँ त्यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ चिलमा। अब यहाँबाट यो ब्रिज पार गर्ने हो, पारीको ब्रिज। अनि यहाँबाट मलाका सेन्टर हुँदै अनि त्यहाँबाट बिस्तारै के हो रेस चलिरहेको छ क्या यहाँ चाहिँ, रेसिङ छ कि के हो यहाँनिर, पुरै ड्रेस लाएर बिजो बवाल छ त। के हो रेसिङ छ कि क्या, यहाँबाट पनि चढ्न मिल्ने क्या। ए टिममा लगाएको रहेछ, रेसिङ रहेछ। ल बवाल बवाल, ल गुड लक सबैजनालाई। यसको ल गाइस, अब रात पनि पर्न थालिसक्यो। अब फर्क्यो रुमतिर, पानी खायो, चुइगम किन्यो नेपाली होटेलमा, पानी तिर्खा ल्याइरहेको थियो। अब जानुपर्ने हुन्छ बिस्तारै। अनि नयाँ पुल देखाउने छु तपाईँहरूलाई एकछिनमा फर्केको बेलामा है, हेर्दै गर्नु होला। यो चाहिँ पुल छ, मजाले चिलमा हिँडिरहेको छु म। गाइस फाइनली रात पनि परिसक्यो होइन। सो म पनि यहाँ आइपुगिसक्यो। त्यही हो, अब यस्तै छ राति होइन, त्यही पनि अब जानु पर्यो। अब म तपाईँहरूलाई नाइटको लाइभ देखाइदिनेछु सर्लक्क लाएर है। Let's see. आउँदै रात परिसक्यो यार। सो अब चाहिँ जानुपर्ने हुन्छ। बल्ल बल्ल मलाका सेन्टर भन्ने ठाउँ चाहिँ आइपुग्यो। सो अब सेन्टरबाट यो अहिलेको त्यो एकदमै नयाँ बनेको ब्रिज क्रस गर्छु, अनि त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ यताबाट। यार लास्ट रात परिसक्यो यार, अझै जानुपर्ने छ मेरो 7 किलोमिटर बाँकी छ। Let's hope, let's go continue, chill and fine. अनि नयाँ ब्रिज देखाइदिनेछु तपाईँहरूलाई। Let's see कतिजना मान्छेहरू रहेछ ब्रिजतिर, हल्ला गर्दै जाउँला है त अब। ल अब केही छिनमा 1 2 3। एक्चुअली ब्रिज चाहिँ यस्तो रहेछ है, खासै वाउ त देखिनँ हो है, नर्मलै लाग्यो। अब बाहिरबाट यस्तो देखिरहेछ, अब भित्र let's go, भित्र जाउँ। यहीँबाट त्यो स्टार्ट टु बी यहाँ के भनेर लेखाएको छ, सबै इङ्ग्लिसबाट लेखेको छ। खुलिसक्यो। सो मलाका सेन्टरको भित्रको ब्रिज चाहिँ यस्तो रहेको छ, सो हेर्न सक्नुहुन्छ। डेकोरेसन चाहिँ बबाल रहेन रहेछ होइन। सो म पनि अब फाइनली प्रवेश भइसकेको छु, रनिङ गर्दै आयो। अनि वाउ, ब्रिज चाहिँ बबाल छ। यो चाहिँ पछाडिपट्टिको भाग हो। अब चाहिँ अगाडिपट्टिको भागबाट कस्तो देख्छ त्यो पनि म देखाइदिन्छु। सो यो चाहिँ नयाँ अपग्रेड चाहिँ मुनि चाहिँ केही पनि गरेको थिएन रहेछ, जस्तोको तस्तै रहेछ। सो माथिको चाहिँ यो लाइटहरू चाहिँ लाइट के गरिहाल्ने रहेछ, टस्सा टुस्सा त्यो लाइटहरूले गर्दा चाहिँ केही न केही समथिङ नयाँ लुक चाहिँ देखिरहेको छ। सो भित्रको इन्भाइरोमेन्ट त्यही लाग्यो। Let's see. यताबाट त्यो बनाएको, अनि यता मुनि मार्केट वासर जाने बाटो बनाएको क्या। ए मेन त यताबाट हेर्ने रहेछ नि त खासमा। ओके ओके, यो चाहिँ लेफ्ट साइड रहेछ। खासमा देखाउनु पर्ने चाहिँ यता रहेछ नि त। ओ यो फाइनलको त्यो बाहिरको लुक चाहिँ यस्तो रहेछ। सो यो माथि ल गाइस, यहाँ चाहिँ एउटा साइक्लिङको बाटो बनाएको रहेछ, ठुलो त्यो के को। सो मेबी भोलि पर्सि यहाँनिर केही न केही अपग्रेड हुन्छ होला। भित्र त पुरै अँध्यारो रहेछ, सायद एकछिनपछि बत्ती पनि बल्छ होला सायद है। एसी जाउँ आउको दशामा के छ त। तल गाडीको जाम यस्तै छ। सो यहाँ ठिकै छ, मान्छेको भिडभाड चाहिँ ठिक छ। अनि यता एउटा पिक्चर खिच्नको लागि त्यो बनाएको रहेछ होइन, यस्तै हो। अब चाहिँ बत्ती बल्दो रहेछ क्याटलग। ए ठिकै छ, एक वर्ष लगाएर। सो I think यहाँ चाहिँ एउटा फोटो खिच्ने सेक्सन बनाएको रहेछ। सो यो पनि ठिकै छ, बवाल छ। यता सबै भोलि पर्सि यहाँनिर केही न केही पसलहरू हुन्छ होला सायद, दिउँसो हुन्थ्यो होला, सबै बन्द भइसकेको रहेछ, केही छैन। सो यहाँबाट लुक्स चाहिँ यस्तो रहेछ, बाहिरको लुक्स। यस पुल चाहिँ बवाल बनाएर रहेछ। ल यति नै हो गाइस। अब चाहिँ म 8:30 बजेको या 8:30 बजेको बस पाउँछ, बसमा जान्छु, किनकि मसँग पैसा छैन, त्यही भएर कारण बस कुर्नुपर्ने हुन्छ। त्यही हो यार खासै। अनि अनएक्सपेक्टेड एक्सपेक्टेड भनेको त्यति साह्रो चाहिँ छैन, ठिकठाकै रहेछ। ल सेन्टरको पुलको रिभ्यू यस्तै नै हो गाइस होइन। यताबाट पछाडिबाट केही पनि छैन यो, त्यही हो। अनि यहाँ बिचतिर चाहिँ होइन, बिच बिचमा यसले चाहिँ बवाल देखाइदिएछ क्या। यसले अहिले चाहिँ वा यो चाहिँ भनौँ न एउटा बवाल छ, त्यही ठिक छ बवाल।